क्यामेरा क्लियर नभए पनि सेतो भुस्या देखिहालिन्छ। ऐतिहासिक ढुङ्गे गढी यता छ है, ऐतिहासिक ढुङ्गे गढी त्यो माथि छ। हामी चाहिँ अहिले चट्ट लाएर मकवानपुर गढीको बाटो हिँडिरहेको छौँ। कस्तो जाडो छ बाटो, यति जाडो बेलामा त कसरी बस्न सकिन्छ होला। यहाँ त धेरै जाडो छ गाइस। कस्तो हुस्से लागेको छ। त्यो त बाटो पनि नदेखिने जस्तो। अहिले चाहिँ यो कन्टिन्यू 3 दिनदेखि आएको पानीले पुरै बाढी आएर ठाउँ ठाउँमै बाटो बन्द भयो भन्ने सुनेर हामी चाहिँ जताबाट भए नि पुगेला भनेर सिन्धुली बाट मरिन हुँदै हेटौँडा निस्केको। त्यहाँबाट भैँसेको बाटो जाने भन्ने कुरो भएको थियो। अनि ठ्याक्कै हेटौँडामा आइपुगेपछि ल यो पुरानो बाटो खुलिसकेको छ, यही बाटो जानु, यही बाटो छिटो हुन्छ भन्ने कुरा भएर हामी यो बाटो हिँडेको। अब यो बाटो पनि कस्तो भएको छ भन्ने कुरो थाहा छैन गाइज। कस्तो छ जाडो। सिन्धुली गढीमा जस्तै बाटो आयो। जितपुर बजार आइपुग्यो। जितपुर भन्ज्याङ भने जस्तै जितपुर बजार आइपुग्यो। ओहो, त खन्ने खर्क जस्तै लाग्यो। खन्ने खर्क अनि खन्ने खर्कको जाडो जस्तै। ठिङ्गन मकवानपुर। पानी आउनु थाल्यो। आएन त तिनीहरू। हट, कस्तो रमाइलो। सुई यहाँ हुस्सै हिँडेको छ गाइस। पानी टाढा रानीबास रिजोर्ट मिलन पार्क हुँदै जाने बाटो। आमा, यस्तो यस्तो भिड छ, यस्तो यस्तो पहाड छ, अनि यो बाटो हिँड्न त डर छ। त्यहाँबाट उता पनि बाटो थियो र अघिको चोकबाट?
तिन चारवटा बाटो छ क्या।
त्यहाँबाट चाहिँ ए अनुगमन गरेर आए जस्तो छ त, गाडीका गाडी आएन त मान्छे। ठिकै होला बाटो। आइसक्यो त एउटा बाइक पछाडि, हामी पछि पछि।
आइडिया देखिस्, यसरी यात्रा गर्दाखेरि खुट्टामा जुत्ता लाउने अनि जुत्ता लाएर जुत्ता बाहिरबाट प्लास्टिक लाउने। त्यसो गरेपछि जुत्ता पनि फोहोर भएन, जस्तो लाएको त्यस्तै, जस्तो किनेको त्यस्तै घर पुग्छ, बुझिस्? ऊ त्यहाँ त्यही गरे, जुत्तामा चट्ट प्लास्टिक लाएर यसरी हिँड्नुपर्ने रहेछ। ओहो, ओ my God, भन्थ्यो अरे कसले त्यस्तै। रुको जरा, थोडा सबर करो। ओहो, झर्ना। ओइ, सुरुङ पार कि सुरुङ पार गरे, अघि कुन सुरुङ पार गरे?
त्यही हो क्या तर
यो अनि दुईटा छ त, दुईटा सुरुङ, त्यही सुरुङबाट छिरो भने एकैचोटि तराई निस्किने। त्यही त हामी अहिले जाने बाटो त्यही हो। घट्टेपाखा हो my God, यो पानी निकाले हो यसरी। ओहो, घट्टेपाखाको झर्ना। ल झर्नाको पानी यस्तो डाँडामा पानी कसरी आएको होला भन्ने कुरो त लु। झन् डाँडो डाँडो भयो, झन् पो पानी पलाएको छ। ओहो, वाउ वाउ। ओइ त्यही बाटो आखा त गाडीहरू, हामी पनि जाने त्यही रह।
पछि चाहिँ त्यो बाटोबाट चढिने हो क्या, यहाँबाट गएर त्यहाँबाट छिर्ने हो क्या सिधै।
ए ए बिस्तारै हिँड्ने, बिस्तारै। ए यही पहिरोले गर्दा बाटो बन्द भएको छ यहाँ है।
कतिवटा
ल पनि छ के अरे, यो चाहिँ चिप्लो रहेछ, चिप्लो। ओहो, हेर त, यो पानी, यो पहिरो लड्दा लड्दै यहाँ कोही मान्छे त आइपुगेको थिएन होला नि है। यो त राति पऱ्यो।
भत्किसकेको छ। यसलाई कुन बाटो भन्छ अरे? यता हेटौँडाबाट सातो बाटो निस्किने बाटो होइन त यो? टिका भैरव मन्दिर हुँदै जाने बाटो होइन त? जे भयो नि हेटौँडाबाट यो अहिले हामी चाहिँ सिन्धुली मरिन हुँदै मकवानपुर निस्केर मकवानपुरबाट शिवम सिमेन्टको फ्याक्ट्री हुँदै हुँदै अहिले चाहिँ हामी यो अनि मकवानपुर गढी हुँदै टिका भैरव मन्दिर हुँदै आइरहेको छौँ है। कस्तो छ बाटो? ठिकै छ। अब यहाँसम्म चाहिँ सफा गरेकै रहेछ, ठिकै ठिकै रहेछ। यहाँभन्दा अगाडि गएपछि कस्तो भन्ने कुरा हो। ठाउँ ठाउँमा घर बनाउँछन् मान्छे, अनि कसरी सुरक्षित हुनु त? हेर यति छेउमा घर के घर भाँसियो है क्या, अथवा बाङ्गो छ त, कोल्टे कोल्टे पऱ्यो। अस्ति नै हामी धेरै जाम परेको यही बाटो यतैतिर हो नि त। भित्र भिड छ है के के छ नभन्नु। कस्तो डरलाग्दो बाटो। ओहो, कति कोल्टे परेछ बस।
पानी आएकै छैन, के ओढ्नु यो रेनकोट? घाँटी नै दुखाइसक्यो बरु। बिस्तारै बसलाई अलि अगाडि जानु दे. ओहो लेदो। यो जङ्गलमा चाहिँ जनावर लाग्छ है, बाख्रा एकदम मजाले जता हेऱ्यो त्यतै बाख्रा, जता हेऱ्यो त्यतै बाख्रा। सीमान्त घुम्ती भन्ने ठाउँमा आइपुग्यो। ल यहाँ केरा बेच्न राखेको हुन्छन् धेरै कुरा। खोइ हामी अहिले आएको त्यही पारीबाट हो त?
हो।
ए यहाँको यो झरनाहरू पनि लेखिया छ कि क्या हो, मकवानपुरको झरना भनेर कतै। यो त तलैसम्म छ त। माथि। औ ल कस्तो राम्रो थियो। धेरै तल पो आइसकेछौँ त है। यो पानी चाहिँ ए दुध, ए बेलुका बेलुका उठाल्ने अनि यो गाउँ गाउँबाट दुध उठाउँदै लिएर हिँड्ने। त्यत्रो ढुङ्गा, यो ढुङ्गालाई कति दिन लाग्छ होला। त्यस्तो डाँडा चाहिँ स्वाट स्वाट कहिले काट्दैन क्या बाटो बनाउँदै फेरि। त्यस्तो चुच्चो राखी राखी के बाटो बनाउनु मन लाग्यो होला। सर्लक्क झारिदिनु के यस्तो चुच्चो यत्रो। मैले चाहिँ बाटो बनाएर जेसिबी चलाएको भए ए मिस्टेकले त्यहाँ परिहालेछ नि भनेर भने पनि खस्रक्क झारिदिन्थेँ यस्तो डाँडा चाहिँ। हुँदैन हुँदैन भने पनि ल्याएर ट्याम्म त्यहाँ हाल्थेँ। अनि म त कराउँदै थियो मेसिन, मैले त केही पनि सुनिनँ भनिदिन्थेँ। अनि त्यस्ता चुच्चा चुच्चा ढुङ्गा राख्ने हो। ओइ बोल्न छोडिस् त तेरो सातो उड क्या हो अँध्यारो बाटो देखेर। के अरे खुसी हटाउनु पर्छ भन्नु अनपढको कुरो हुन्छ? कस्तो कुरो गरेको? त्यो त एकदम बुद्धिमान मान्छेले बोलेको कुरा हो। वा कस्तो दामी झर्ना, यही होला तलैसम्म सननन बगेको। अब यो डाँडा झरेपछि चाहिँ मन्दिर होला, टिका भैरव मन्दिर यही डाँडा झरेपछि त होला नि, होइन?
कसले भने?
मैले भने
यसको माथि पुगेर तल झरेपछि बल्ल बगुवा खोला आउँछ।
ए
अनि त्यहाँबाट फेरि माथि माथि चढेर अनि बल्ल झरेपछि अनिखेर
गाडी आयो अगाडि, फेरि आयो रमाइलो। कस्तो खालको खेत है, मामाहरू कहाँ हिँड्ने होला न यत्र बाटो हेर्नु हो कि? पुरै अँध्यारो छ त यहाँ त। यो त कहाँ पुग्यो बाटो पनि नदेखिने जस्तो ठाउँ छ त। त्यो अघिको बाइक अगाडि कटिसकेछ। अब चाहिँ के गढी आइपुग्नु लाग्यो हो र? अब चाहिँ गढी आइपुग्नु लाग्यो हो र?
के को
मकवानपुर गढी।
पछि?
ए त्यही त, झन् डाँडा चढो झन् हुस्से। म त न सिन्धुली गढी जस्तै एकदम गढी चढ्न आँटेपछि चाहिँ यस्तै हुस्से पो हुन्छ कि क्या हो, फेरि गढी आउन आँटै क्या हो भन्ने थिएँ। धन्न यता पानी परेर हिँड्छ है आज, केही पनि देखेको छैन। आँपचौर 1 किलोमिटर आँपचौर। यो यति पनि खुस्किएको हामी अलिकति झर्ना बाँकी। यस्तो एक्लै घर बनाएर को बस्या होला? ए आएछ त आँपचौर। आँपचौर कस्तो सुनसान ठाउँमा घरहरू है, डर पनि लाग्दैन मान्छेलाई। त्यो ल तँलाई म यस्तैमा एउटा घर बनाइदिन्छु, बस्छस्? बस्दैनस्? कस्तो सुनसानमा छ यति ठुल्ठुलो जङ्गलको बिचमा 3-4 घर मात्रै।
आएर छेकी कोने अँध्यारो बनाइदिएको छ। हेर,
त पहिला आफू घर बनाउनु क्या, त्यसलाई
त्यो त म बनाइहाल्छु नि, मेरो त टेन्सन नलिन। मलाई त घरै चाहिएको छैन, जहाँ गए पनि गर्न पाइहालिन्छ, किन घर चाहियो? अहिले घरको आवश्यकै छैन,
बाहिर अरबपति भएर जन्मेको मान्छे म अब।
अहिले घरको आवश्यक छैन। वा झर्ना, घर भने बुढाबुढी भएपछि चाहिने हो क्या। बुढाबुढी भएपछि अब चाहिँ ल फेरि अब बाहिर फेरि हिँड्न सकिँदैन, अब के गर्नु भन्दा घरै बस्नु, पकाउनु, खानु भन्ने घर गएर पहिरो ल। खुट्टा दुख्यो, खुट्टा दुख्यो गाइस। यता पनि झर्ना, जता पनि झर्ना, जता पनि झर्ना। गुराँसै फुल। ओइ हामी अस्ति यत्रो बाटो गयौँ, मलाई त यत्रो बाटो गएको जस्तै लाग्दैन त, यही बाटो गएको जस्तै लाग्दैन त। हो त हो। आमामामामामामामामा। फेरि आयो अर्को झर्ना, अर्को झर्ना, पागल भइसक्यो। लामराङ आइपुग्यो, लामराङ, लामराङ भन्ने ठाउँ आइपुग्यो। यो ठाउँमा पनि घर होला नि कि नहोला नि। यहाँ पनि यत्रो पहिरो लडेको छ। ओ my God, ठुलो झर्नाले लडाएको हो कि क्या हो पहिरो? तिलगङ्गा जस्तो लाग्यो मलाई। यो बासन्ती यस्तो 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 यस्तो। फेरि अर्को झर्ना आयो, कति झर्ना हेर्नु नि तल। झर्ना। अब यहाँबाट हेरौँ है त हामी लामराङ डाँडाबाट देखिने दृश्य। वाउ, ओहो सेतो बादल हट, घाम चाहियो यहाँ। आकाशमा घाम त लागिरहेको छ। भगवान्ले नै अन्याय गरेको त होइन रहेछ, यो बादलले अन्याय गरेको छ। बादलको धरतीसँग के बदला थियो पनि ड्याममै आएर घाम छेकेर बसिदिएछ। त्यही भएर जाडो बेला त्यही भएर मलाई यहाँ जाडो चाहिन्छ।
पनि आइपुग्नलाई 3 किलोमिटर बाँकी। अन्त झन् जाडो छ त। ओहो, हालेको कति जाडो, झन् भन्नु झन् डाँडा चढिया छ, झन् भन्नु झन् जाडो भएको छ। ल हेर त, अघि आकाशमा देखेको सेतो बादल जसले घाम छेलिरहेको थियो, त्यो बादललाई पनि यो हुस्सेले छेकिदिएछ। हेर, घरमा एक्लै बसिरहनु भएको छ एकजना अङ्कल। भोलि अब कति टाउको दुख्ने हो यस्तो चिसोमा, यस्तो हुस्सेमा टाउको पारेर हिँडिया छ। दसैँको ज्वरो अब पो आउँछ त। ल, यो ठाउँ पो ठिक छ त। रनो होइन, खोर भन्ज्याङ पो रहेछ। ल, खोर भन्ज्याङ आइपुग्यो। म त रनोर भन्ज्याङ भने त खै त खोर भन्ज्याङ अब त ठुलो लामो घुम्ती होइन त यी। ए ल, अब हामी खोर भन्ज्याङ आइपुग्यो। पोहोर साल दसैँमा खोरको बाटो सुनकोशी र रोशीले लाँदाखेरि पनि यही बाटो आएको र एकदम जाममा परेको थियो। टिका भैरव 39 किलोमिटर अरे। ल, टिका भैरव मन्दिर पुग्न अब हामीले 39 किलोमिटर हिँड्नुपर्छ। डाँडै डाँडा डाँडै डाँडा हिँड्यो भए ठिक हुन्थ्यो होला। भिड भन्दा नि धेर छेउबाट नहिँदै तल त फेरि ठुलो भिड छ। यत्रो बेरमा आवाज निस्क्यो तेरो।
कस्तो घुम्ती घुम्दा नि नबजाएको हो क्या। आउँदाखेरि त टिटिट पार्ने चाहिँ मेरो हातमा बोक्नु पर्यो क्या। अनि आउँदाखेरि चाहिँ म टिटिट पार्दै हिँड्छु, न त बजाउँदै बजाउँदैन। नबजाउने भने त्यसको के गर्नु? आफ्नो बाइक चलाउनु परेको छैन, कोही झन्डै लडाइन, पछाडि बस्छ। नो टेन्सन, नो टेन्सन। यत्रो पहिरो लडेछ है, पहिरो लड्यो नि ढुङ्गा चाहिँ कस्तो राम्रो खालको लडेको है। राम राम राम, यत्रो भिड। ओए हामी त टिका भएर मन्दिर आइपुग्यौँ क्या हो। तल त खोलो त त्यस्तै छ, के के हुन्छ है। यो लामो बाटो कट्नै छ क्यारे हामी। होइन, तलको पुल हिँडेको त। बिस्तारै बिस्तारै।
त्यही हो क्या बग्छ।
ए
अब यहाँबाट यो
म आफै बुझ्छु त, नदेखा, त बाटोमा ध्यान दे, म हेर्छु कहाँ कहाँ पुग्ने हो। कति छ? कसै भेटेपछि सोध्नुपर्छ, तिनीहरूलाई थाहा हुन्छ होला। अगुवा खोला बगिरहेको छ। उहाँबाट नि झर्ना। के ए एक त ढुङ्गो ढुङ्गो रहेछ नि त। प्रवेश गरेर। ओइ अहिलेको सुरुङ मार्ग हामी फेरि त्यहाँ आइपुग्यौँ, यो फेरि अर्कै हो।
यस्ता तिन चारवटा छ क्या यो बाटोमा।
ए
ओहो दाजु, ओहो, छिटो छिटो छिटो।
के के छ?
बिस्तारै नै पालै पालो पालै पालो। हे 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 धीरे धीरे से चलो।
यस्तो हाँसो होला।
किन यस्तो खोलाको बिच बिचमा घर बनाएर चाहिँ किन बस्नु? खोलाको बिचमा अनि होइन पहिरो लड्ने ठाउँको तल खोलो माथि डाँडो बिचमा घर। ल कसरी अस्ति पनि हामी यो तलै झरेको थियौँ त यतिर। अस्ति
तल झरेको होइन, माथि झरेको।
होइन, मलाई त सेम तलै झरे जस्तो लाग्यो त। कि हामी फेरि गएर उतै यो पुल कटेर माथि आएपछि त ऊ थियो नि। ए उ यहाँ हो, अस्ति रोकेको पेट्रोल थियो होला पारीतिर कता, यहाँ त छैन होला, बन्द रहेछ त्यही पनि हो। ए बगुवा खोला।
यहाँबाट अब मकवानपुर सकियो, अब ललितपुर।
ए ए ल हामी मकवानपुर र ललितपुरको सिमानामा छौँ अहिले। बगुवा खोलाले पोहोर साल बगाएको पुल अहिले पनि बाढी त रहेछ नि ठुलो। आधी आधी बगाएको रहेछ पुल है पोहोर। यो यत्रो बाढी आउँदो रहेछ होइन, यत्रो फराकिलो खोला हुँदा नि। ओइ यता थियो होला नि पेट्रोल।
माथिबाट।
माथि माथि पसल छ र झन्। अब त झन् घरको बाटो आएको होइन, त्यही बाटो आएको हो त अहिले काठमाडौँतिर चाहिँ घाम लागेको रहेछ क्या। ल ऊ त पहिरो चाहिँ अहिले भर्खर हामी त्यहीँबाट कटेर आएको है। यत्रै ठुलो ठुलो पहिरो लडेको छ यता, अनि त्यही भएर बाटो बन्द भएको रहेछ बगुवा भन्ने ठाउँमा। अब चाहिँ बाटो सफा भइसकेको छ, पानी आउनुभन्दा पहिला चाहिँ यो बाटोबाट छिर्न सकियो भने सजिलो त के भन्नु, कट्नु चाहिँ सकिने रहेछ ठिकै ठिकै चालले। बाइकमा पछाडि बसेर आउने हो भने चाहिँ सजिलै कट्न सकिन्छ, अब चलाउनेलाई अलिकति मुस्किल होला। ल ल हेर्नु, तर कुनै नाम छ यसको? यो कुनै किताबमा भएको झरना हो कि यो के अरे पहाडमा भए मात्र झरना हो? भित्तामा जनमुखी जनमती यो बुवाले राख्नु भएको नाम हो कि क्या हो यो? बिस्तारै बिस्तारै हिँड, बिस्तारै हिँड। छातो उडेको थियो, सिटीपिटी गायब भइसकेको थियो मेरो त। बाटो यो चाहिँ कुन झरना नि? मनमती? पारीको जनमती झरना, वारीको मनमती झरना। यो झरनाको नाम चाहिँ हाम्रो बुवाले राख्नु भयो नि त, जनमती र मनमती, जनमती झरना र मनमती झरना। त्यसरी यस्तो डाँडा पहाड पहाडमा राम राम सीताराम। ए पेट्रोल किनेर हालेको डाँडा आइपुगेको त है, त्यो होइन ऊ दामी दामी छ भ्यू चाहिँ, बाटो पनि दामी त दामी नै छ, तर डाँडा पनि दामी नै छ कि। काल्चे भन्ने ठाउँ आइपुग्यो हामी, काल्चे डाँडो। धीरे धीरे चलना है।
परे जस्तो पो छ त है बाटो त, अँध्यारो डरलाग्दो जङ्गल, यत्रो जङ्गलमा म एक्लै छु भने जस्तो। झर्नै झर्नाको खानी भनेर कुन ठाउँलाई चिनिन्छ भन्नु भने यता सातो बाटो ललितपुर हुँदै मकवानपुर निस्किने बाटो भनेर एन्सर भन्न सजिलो रहेछ। ऊ त्यो पारी देखेको बाटो जानुपर्छ हामी। ओभरटेक गर्ने ठाउँ छैन, पछि पछि नै हिँड। है
आधेलाई
बिस्तारै बिस्तारै।
होटलको लागि
अनि बाइकमा त जानु सकिँदैन,
होइन, त्यसलाई भनेर
बस्न अलिक सजिलो बाटोमा जानुपर्छ।
मैले रातको
यो अप्ठ्यारो त खर्चाउँदैन पहिला।
हातमा मोबाइल बोकिराखेको थिएँ, चार्ज गर्ने के
एकैछिन